आज नेपाल मजदुर किसान पार्टी र नेकपा एमालेको बीचमा नेमकिपाका अध्यक्ष र एमालेका अध्यक्ष कमरेडहरू समेतको उपस्थितिमा दुईवटा राजनीतिक पार्टीको बीचमा छलफल भयो, कुराकानी भयो र देशको अहिलेको समसामयिक सन्दर्भमा व्यवस्थापिका संसदको अवरोध, संविधान संशोधन, संविधानको कार्यान्वयन र निर्वाचन लगायतका विषयहरूमा छलफल भयो। अहिले संसदमा आन्दोलन चलिरहेको छ, संसद अवरुद्ध छ र साथै सडकमा पनि जनता देशव्यापी रूपमा उत्रिरहेको अवस्था छ।
त्यसमा म आउँछु।
यो सन्दर्भमा अध्यक्षज्यूहरूको बीचमा, दलहरूको बीचमा हार्दिकतापूर्वक र सौहार्दपूर्ण ढङ्गले कुराकानी भयो। यो कुराकानी छलफल निरन्तर जारी रहने सल्लाह भयो। संसदमा जुन संविधान संशोधन विधेयक छ, संविधानको ठाडो प्रतिकूल, सर्वोच्च अदालतको अवहेलना गर्दै दर्ता भएको संशोधन विधेयक देश र जनताको हितमा छैन। स्वयं 5 नम्बर प्रदेशका जनताको पनि त्यो माग होइन। त्यहाँका सबै दलहरू यसको विरोधमा छन्। त्यसैले यो समेतको विषयलाई लिएर गरिएको संशोधन विधेयक देश र जनताको हितमा विपरीत, त्यसको विपरीत भएको हुनाले त्यसको सन्दर्भमा संसदमा गरिएको अवरोधलाई निरन्तरता दिने र अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि छलफललाई निरन्तरता दिने भन्ने बारेमा दलहरूको बीचमा छलफल।
त्यही पार्लियामेन्टमा अहिले संविधान संशोधनको बारेमा जो छलफल भइरहेको छ त्यही विषयमा हो। अनि हामीले प्रष्ट धारणा राख्यौँ कि यसलाई फिर्ता नलिएसम्म यसलाई स्थगित गर्ने या अरू गर्ने, त्यस्तो गर्दाखेरि जनताको भावनामा पनि ठेस पुग्छ। जनताले भोलिदेखि संसदले पनि विश्वास गर्दैन, पार्टीले पनि विश्वास गर्दैन। त्यसैले यसलाई कन्टिन्यू गर्नुपर्छ होइन। त्यो सरकारसँग पनि सद्भाव राख्नुपर्छ, यसलाई फिर्ता लिनु उचित हो भन्ने छ।